हेलो गाइस, ओहो जाडोले कामिरहेको छ है, म चाहिँ कस्तै जाडो भइरहेको छ आज।
चलाउने मान्छेलाई त जाडो लागेको छैन, मुला पछाडि बस्ने मान्छेलाई त के को जाडो
कुरा सुन्न, बोल्नेको ढङ्ग सुन्न, ढङ्ग
यस्तो जाठा जस्तो कुरा नगर्न हो जेठा बाबा,
यहाँ हेर न, बोल्नेको ढङ्ग हेर, ढङ्गै छैन कि बोल्नेको, कसरी बोल्ने थाहै छैन कि।
जेठा बाबा।
टक्क ल्याएर अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। ल्याइदिनु भएको छ हाम्रो खाना, सेलाइसक्यो प्लास्टिकमा। खाउँ आऊ है सम्धि, खाना खाऊ। मासु भात ल्याइदिएको छ अरे भन्दै थियो अघि।
ओके।
के छ? मासु भात ल्याइदिएको छ है, ल खोलिहालौँ त सम्धि।
मासु भात चाहिँ ल्याइन भने फेरि म कम्प्लेन गरिदिन्छु।
खोल्यो
झन् मासु भनेर रमाएको त यार।
मासु, खसीको मासु। खानासाना खाइसक्यो, अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। हामी हुक्का तान्दै मासु टुटुटु र टक्क ल्याएर बाहिरतिर त्यस्तो छ है। हामी अहिले आउँदैछु, रात परिसक्यो, बल्ल बल्ल हाम्रो फर्किने टाइम हुँदैछ। तल पसलबाट आएको है हामी चाहिँ, खासमा भन्नुपर्दा। ल हामी रुममा आइपुग्यौँ। ओहो यता फेरि छुट्टै छ हाम्रो माहौल छुट्टै छ। यतातिर तास खेल्दैछ। हेलो गाइज, के छ? ठिक छ होला नि त? मेरो चाहिँ ठिक छ, ठिक छ भनौँ कि ठिक छैन भनौँ गाइज, म कन्फ्युजमा छु। किनभने आज मेरो काम चेन्ज भइसकेको छ, टक्क लगाएर अपरेटर भइसकेको छु। आज मेसिन चलाउनु पर्ने, अझ डेलिभरी छैन मेरो। र यहाँ थुक्पा बनाउँदैछु म आज। र अहिले चाहिँ हामी खाना खाने टाइम भयो, त्यही भएर थोरै फुर्सद भएर चाहिँ भ्लग सुरु गरिदिउँ न भनेर सुरु गर्दैछु गाइज। कस्तो हाँसो लागिरहेछ। तिहारपछि फर्स्ट भ्लग हो यो चाहिँ। तिहारपछि खासै टाइम नै मिलिरहेको थिएन र बनाउनु पाइनँ, अझ बनाउँदैछु। र भ्लग के हुन्छ कसो हुन्छ तपाईँहरूलाई अन्तिमसम्म हेर्नुहोस्, त्यसपछि थाहा हुन्छ। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। अहिले चाहिँ म यहाँ स्टोरमा छु, पसलमा छु, टक्क लगाएर देख्न सक्नुहुन्छ। उफ कस्तो फोहोर देखिरहेको छु, मैदै मैदै छ। अनि यता मेसिन, अनि यता हाम्रो डल्लो सम्धि पनि होइसिन्छ, डल्लो सम्धि पनि होइसिन्छ यहाँनिर चाहिँ।
हेलो गाइजहरू, के छ अनि सबजनालाई ठिक छ हैन? तिहार कस्तो लाग्यो, दसैँ कस्तो लाग्यो? मलाई चाहिँ एकदम रमाइलो लाग्यो। अहिलेसम्म मलाई दसैँ तिहारले छोडेको छैन र पनि लास्ट यता देखाउनु जल्दी लास्ट ह्याङ भइरहेछ क्या, त्यही भएर यहाँ ह्याङमा काम भइरहेछ।
एक शब्दमा यति नै भन्दै टुङ्गाउन चाहन्छु। भन्नु न अन्तिममा चाहिँ यार धेरै नै बोल्छ कि यो सम्धि यार, बढी नै बोलिदिन्छ कि, त्यही भएर भ्लगमा ल्याउँदा धेरै यो सम्धि मात्रै बोलेर खत्तमै बनाइदिन्छ। त्यही भएर अब यसलाई धेरै नदेखाइकन यहाँ मेरो पावर ब्याङ्क छ, यहाँ मेरो क्याप छ, यहाँ मेरो चार्जर छ, यहाँ मेरो हुडी छ। र अब चाहिँ टक्क लगाएर खाना खानुपर्ने हुन्छ, भोक लागिरहेको छ यार आज। यता बनाउँदैछ। यहाँ चाहिँ हाम्रो हुन्छ कि यहाँ चाहिँ बनाउनु पर्ने हो, त्यही भएर खाना खानु माथि जानु रुममा जानु नि अलि टाइम लाग्ने हुन्छ, त्यही भएर यहीँ खानु यहीँ ल्याइदिनुहुन्छ। यहाँ पनि अहिले भर्नुपर्ने छ, पुरै खाली छ होइन। टक्क ल्याएर अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। ल्याइदिनु भएको छ हाम्रो खाना, यहाँ सेलाइसक्यो प्लास्टिकमा। खाउँ आऊ है सम्धि, खाना खाऊ। मासु भात ल्याइदिएको छ अरे भन्दै थियो अघि। के छ? मासु भात ल्याइदिएको छ है, ल खोलिहालौँ त सम्धि।
मासु भात चाहिँ ल्याइन भने फेरि म कम्प्लेन गरिदिन्छु।
खोल्यो
झन् मासु भनेर रमाएको त यार, के हो यो?
नखोले, बरु नखोल, यहाँ नखोल्ने किन खोल्नु पर्ने, म आफै खोल्छु त।
लु खाऊँ ल।
ह्याप्पी तिहार गाइजहरू। नमिठो खोर्सानी छैन, खोर्सानी हेरौँ त, खोर्सानी
मासु ल्याउनु पर्दैन, यत्रो बिहानदेखि काम गरिरहेको छु, झन् त्यत्रो मासु ल्यायो भनेको
खोर्सानी भाइ गाइज, गाइजहरू खोर्सानी
कामै छैन कि।
रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
छैन त, खोर्सानी छैन यार गाइजहरू त। यहाँ छ कि
नखोल्न हौ, फोर्जन छैन, नखोल्न यार, म आफै खोल्छु अहिले।
होइन भाइ? यहाँ खोर्सानी छ,
छैन छैन छैन, खाइदियो
खाउँ ल त्यसो भए। ल ल खाए ल गाइज, खाए ल गाइज, खाए ल।
खाए ल। मासु, खसीको मासु,
खसीको मासु, कुखुराको झोल,
बुङ्गुरको तिउन, भैँसीको मुत, ए भैँसीको तरकारी।
तरकारी, सिमीको साग, लसुनको साग, अन्त फेरि सागै सागमा फेरि
नबुझ्नु के गर्नु त, भोक लागिरहेको छ, खानै पऱ्यो।
फोन आइफोन भएर के गर्नु, थोप्रा गतिलो छैन।
छोड्यो उता जाऊ, गोरुको जस्तो खोप्रा बोकेर यहाँ मेरो आइफोनको अगाडि नआउला भाइ, म राम्रो बुझ्नु हुँदैछु ल भाइ।
निकाल मेरे घर से। हाँ जाता हूँ जाता हूँ, लेकिन मैं वापस जरूर आऊंगा। निकाल, चिल्ला मत चिल्ला मत, पेटे पेटे के क्या। सो गाइजहरू यस्तै हो होइन।
यस्तै हो परदेशी भएपछि
के हामी त बस्ने ठाउँ नभएको मान्छे हो र
हो र, के हामी चाहिँ खानु नपाएको मान्छे हो र?
हामी बस्न सक्दिनँ है, तर अलिकति नदेख्दो रहेछ मात्र, नत्र बसिदिएको म फेरि। भात चाहिँ ठिक्कले छ, अब नै खाएको, तर दाल पुगेन क्या।
कम्प्लेन गर्छु कि म एक दिन। भोक लागिरहेछ के गर्नु, खानु पऱ्यो ल। तपाईँ पनि खानु गाइसहरू, तपाईँहरू पनि खानु।
म त नदिने, म नै अघाउँदिनँ। तर
झन्डै अड्क्यो यार।
ओहो अड्किन्छ है साथी।
ल गाइस, खानासाना खाइसक्यो, अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। हामी हुक्का तान्दै मसुटुटुटु र टक्क ल्याएर बाहिरतिर चाहिँ यस्तो छ है, बाहिरतिरको दाजु यहाँ, दाजु के हो यो, दाजु दाजु हुक्का तान्दै मसुटुटुटु
दादा चाहिँ यो हुक्का तान्दैछु कि म। ए खै ल्याउनु न सम्झ, चिल हान्ने हामी पनि चिल। यस्तो चुरोट के खाने अनि होइन, यस्तो के खाने, ल्याउनु नि त एक चोट।
डबल डबल खानै लागेछ। लो
तपाईँको भ्लगै नबनोस्, तपाईँको त्यो भाइरलै नहोस्, भाइरलै नहोस् के त्यो, मलाई ढुक्कै नदिने।
नहोस् नहोस्, मैले बाल छैन।
अब बसिन्छ टक्कले ढल्किन्छ।
यतातिर बसिन्छ गाइस, मौसम देख्न सक्नुहुन्छ। मौसमको कुरा गर्नुपर्दा चाहिँ झ्याउ लाग्दो भइसकेको छ आज भोलि। मौसमले च्यालेन्ज दिइरहेछ प्रियामजी भ्लगलाई। चिसोले गर्दा यतातिर कठ्याङ्ग्रेर मर्नु लागिसक्यो एकजना गोरुको बच्चा। ए के अरे सम्झे। हेलो गाइस, चलपल बस्तीमा पानी पर्दैछ। अझ चाहिँ हामी पानीभित्र हिँडिरहेको छौँ गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले, टक्क लगाएर पानी परिरहेछ। ओहो, जाडोले कामिरहेको छ है म चाहिँ। ओ लस्टै जाडो भइरहेछ आज।
यहाँ चलाउने मान्छेलाई त जाडो लागेको छैन, मुला पछाडि बस्ने मान्छेलाई त के को जाडो।
कुरा सुन्न, कुरा सुन्न, बोल्नेको ढङ्ग सुन्न, ढङ्ग एक पैसाको ढङ्ग छैन यार।
यस्तो जाठा जस्तो कुरा नगर्न हो जेठा मामा,
यहाँ हेर न, बोल्नेको ढङ्ग हेर्न, ढङ्गै छैन कि बोल्नेको।
जेठा मामा।
कसरी बोल्ने थाहै छैन के, सालोसँग कसरी बोल्ने थाहै छैन के। हेर्नु न गाइस, हेर्नु न, यस्तो हेपिरहेछ मलाई होइन, बोल्नेको ढङ्गै छैन के। जाम भयो, जाम भयो, जाम भयो। म कसरी बसिरहेको छु गाइस, पछाडि एउटा कार्टुन छ होइन, पछाडि कार्टुन अनि म अनि एउटा एकजना मान्छे, अनि अगाडि आम्मा, अगाडि सामान, यताबाट नि सामान, अनि उताबाट नि सामान छ गाइस।
अगाडि नि कति छ हेर न, सामान कति
देखेन त्यो चाहिँ, उताबाट चाहिँ देखाउनु मिलेन, सामानै सामान के गाइस, बुझ्नु भएन, पुरै सामानै सामान के, स्कुटर बाइक नै सामान नै सामान भइसक्यो के। जाडोले चिसोले मर्नु लागिसक्यो गाइस। अब घाम लागेन भने मर्छ होला उहाँ चाहिँ, म त के हुँदैन। अब म जस्तो लक्क जवानको मान्छेलाई के हुन्छ र होइन, यस्तो बुढा पाकाहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ भन्ने कुरा हो।
अर्को लागिरहेको छ आफै जाडोले कामेर।
हामी चाहिँ जाँदैछौँ अहिले घुम्नु भन्दा नि यसो चलपल दिनु होइन, यसो आफ्नो एरियातिर चलपल दिनु पर्यो बेला बेलामा। त्यही भएर हामी यसो जाँदैछौँ। कहाँ पुग्छौँ के गर्छौँ केही थाहा हुँदैन। ओइ साला मरेको स्याल बिस्तारै। चिसो भनेको यस्तो होस्, चिसो कि त हुँदैन होस् कि त यस्तो थुरुमुरी काम्ने गरी चिसो होस् के गाई। त्यो हल्का फुल्का चिसोले हाम्रो केही हल्लिनेवाला छैन। टक्क लगाएर बाटो नि देख्न सक्नुहुन्छ, पुरै धुसी धुसी आइरहेछ क्या बाटोमा नि,
बाटोमा त कहाँ भिड गर्छ बुबा,
हुस्सु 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 लागेछ के गाइस, हुस्सु लागेछ, धुसी पलाएछ, कुहेछ, बाटो पनि कुहेछ गाइस। अहिले हामी कहाँ छौँ ठ्याक्कै भन्नुपर्दा चाहिँ हामी अहिले स्वर्गमा छौँ गाइस, स्वर्गमा, बुझ्नु भएन, स्वर्गमा छौँ क्या हामी।
टक्क लागि डाँडा होइन, डाँडा स्वर्ग होइन। आफूभन्दा ठुलो मान्छेलाई
हामी अहिले आइपुग्यौँ सिनामङ्गल चोक,
पुरानो सिनामङ्गल हो मुला,
नयाँ हो।
त्यति बेलाको पो भनेर
पेप्सी खोला पुलमा आइपुग्यौँ हामी, टक्क लगाएर पुल देख्न सक्नुहुन्छ, यस्तो दामी छ।
त्यति खोला होइन कि त्यति खोला हो।
सेक्सी खोला पुलमा छौँ गाइस हामी, नढाँटी भन्नुपर्दा। चिसो त ओभर छ त यार गाइस, ओ हुनै पर्यो नि, यतिको त हुनै पर्यो नि। भ्लग बनाउनु नभएको नि तिहारपछि धेरै टाइम नै भयो, धेरै टाइम भन्दा पनि 3-4 दिन भइसकेको थियो र आज बनाउँदैछु। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है गाइस, ल सबैजनाले है, टक्क लगाएर सबैजनाले टक्क टुक्क टक्क टुक्क मिलाइदिनु होला भन्न चाहन्छु। चिसो चिसो मौसमलाई तातो तातो बनाउनु हामी हिँडिसकेको छौँ। अहिले छौँ सेक्से खोला पुलमा, टक्क लगाएर भ्यू देख्न सक्नुहुन्छ माथि खुलै खुला हरियाली पुरै होइन। सिमिमी पानी पर्दैछ, अझ पानीले ढुटो पर्ने हो कि भन्ने कुरा हो। खासै यो पुष्पाको जाडोले केही हुनेवाला त छैन, तैपनि यो पुष्पाको पानीले तैपनि भिज्छ कि भन्ने डर छ, कतै भिजी पो हाल्छ कि भन्ने डर पनि छ। ए क्या दामी देख्दो रहेछ यार। जे होस् मौसम राम्रो नभए नि के भन्छ यो ठाउँहरू राम्रो देखिरहेछ। यस्तो गल्ली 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 गल्ली। अब कस्तो चिसो होला होला जस्तो भइरहेको थियो गाइस। भ्लग सुरु गरेपछि त गर्मी पो हुन थाल्यो त मलाई त। के हो गाइस, गर्मी हुन्छ कि के हो? पानी पर्दा नि गर्मी हुन्छ कि के हो गाइस?
कसको गाई उम्केर आयो कताबाट? गाई गनाउँछ त। जङ्गल यस्तो ठुलो जङ्गल छ यहाँ है, देख्न सक्नुहुन्छ। चट्ट परेर म त लट्ठै परेछ। ओहो, केटीहरू सबजना फिदा भयो कि, मलाई देख्ने सबजना फिदा भयो कि। सही हो, सही हो, जिस्किने पानी जिस्किने नानी, सही हो, सही हो। कपाल त जिन्द्रिङ्ग पऱ्यो होला, गुन्द्रुक जस्तो भयो होला यार मेरो कपाल हावाले। ट्याक्सी भन्छ है यसले, मान्छे चढ्ने ट्याक्सी। ठुलो कार हुनु पर्यो नि हाम्रो जस्तो, हाम्रो जस्तो कार हुनु पर्यो नि, फरारी, फरारी हुनु पर्यो नि, फरारी, फरारी गाइस, फरारी। आमामामा, त्यहाँ साइकलले हेर कति सामान बोक्यो छ, आमामाले। यत्तिको चाहिँ हुनु पर्यो है, यत्तिको चाहिँ हुनु पर्यो है। यो दुःख गर्ने मान्छेहरूलाई चाहिँ ओभरै के भन्छ गाह्रो हुँदो रहेछ कि। दुःख गरेपछि गाह्रो त भइहाल्छ नि। कस्तो खालको कुरा गरेको होला, कुरा पनि कस्तो गरेको होला।
मान्छेलाई बसेर घटना भयो। काम गरेपछि दुःख त हुन्छ नि, तर यस्तो बोल्न आउँदैन, कुरा बुझ्दैन, कुखुराले मुछ्दैन भनेको।
कुखुराले नि मुछ्छ, कुरा नि बुझ्छ। अच्छा, कुरा यस्तो, कुखुराले नि मुछ्छ, कुरा नि बुझ्छ के। ओभर कन्फिडेन्ट हुनु चाहिँ हुँदैन के।
कुखुराले मुछ्ने ठाउँ कहाँ छ? कुखुराको जात देखेको छ?
देखेको छ कुखुराले मुछ्छ, मुछ्छ, कुखुराले चाकबाट मुछ्छ गाइस, मैले देखेको छु।
कुन दुरोबाट मुछ्छ? चाकबाट त हार्छ हौ, तिमीले चाकबाट मुछ्छ हो।
मेरो त मुत्ने ठाउँ छँदै छ नि, कुखुराले पो चाकबाट मुछ्छ त।
कुखुराको छैन त्यही भएर कुखुराले मुछ्दैन अरे।
कुखुराको मुत्ने ठाउँ छैन र पो चाकबाट मुछ्छ त। कस्तो कुरा नबुझेको, कुरा बुझ्नु पर्यो नि।
मुछ्ने ठाउँ हुँदैन भाइ, कुरा कुखुराले मुछ्दैन के, मुछ्दै मुछ्दैन रे।
कुखुराले नि मुछ्छ, मैले कुरा नि बुझ्छ क्या गाइस। कस्तो ल्याङ ल्याङ गरेको बेटला शैली ल्याङ ल्याङ नगरी चुप लागिरहे।
यस्तै
थर्काउँदै लाने हो गाइस, थर्काउँदै लाने हो।
केटाकेटी मान्छे त यस्तै हुन्छ है, सबै नै कुरा गर्छ के।
ओ हात नै दुखिसक्यो गाइस। अब भरे एकछिनतिर भेटौँला हामी पसलतिर गएपछि। अहिलेको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। सबैजनाले सब्सक्राइब गरिदिनु होला र अहिलेको लागि बाई बाई गाइस। हामी अहिले आउँदैछु, रात परिसक्यो, बल्ल बल्ल हाम्रो फर्किने टाइम हुँदैछ। त्यही हो, हामी बाटोमा छ अहिले, चिलिमिली तिहार लागिरहेको छ।
यता देखाउँछौ नि पारा पारा त्यस्तो होइन हौ।
जाता हो जाता हो, हामी जाँदैछु रुममा पुग्नु लाग्यो।
जाऊ जाता हूँ जाता हूँ लेडीज बाबा जाउँ आङ्गा।
आखे ल्याङ नगर न यार। ल हामी आइपुग्यौँ है, यहाँ हो हाम्रो रुम चाहिँ।
अफसोस हामी चाहिँ आइसकेको होला।
टक्क लगाएर हामी रुममा आइपुगेको अवस्था।
आइसक्यो।
तल पसलबाट आएको है हामी चाहिँ, खासमा भन्नुपर्दा आउँदा आउँदै
पसलबाट होइन हौ, यस्तो बासतिर बेबे फलेर भेटेर आएको क्या ल्याङ हाले सम्झ यार।
रात परिहाल्यो हामी आउँदा आउँदै, तर के छैन, ठिक छ होइन, कुनै बेला रात परि नै हाल्छ। हामी चाहिँ रुममा आउँदैछु भर्खरै, उही लड्छ होला। सो त्यही हो गाइस, आजको भ्लग के कस्तो लाग्यो सबैजनाले कमेन्ट लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ हामी यतैतिर एन्ड गरिदिउँ। ल हामी रुममा आइपुग्यौँ। ओहो यता फेरि छुट्टै छ हाम्रो माहौल छुट्टै छ। यतातिर तास खेल्दैछ।
के गरे?
ल तास खेल्दैछ यतातिर चाहिँ। हामी आइपुग्यौँ रुममा अहिले। त्यही हो गाइस,